सांसद तोसीमा कार्कीलाई प्रचारको भोको गिद्ध भन्दै यस्तो विरोध।
उहाँ चाहिँ कता?
उहाँ पनि यही केसमा हो?
देवराज कार्की।
देवराज कार्की हुनुहुन्छ।
होइन, उहाँ
हजुर।
वर्षाले रुख भगाएको थियो, काट्न लाग्दाखेरि खस्यो।
सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको एक स्ट्याटस सेयर गर्दै लेख्छन्, हस्पिटलभित्रै भिडियो क्यामेरासहित इफिङ भल्चर्स अफ पब्लिसिटी भन्दै अङ्ग्रेजीमा लेखेका छन्। यो अङ्ग्रेजीलाई मैले बुझे अनुसार नेपालीमा भन्नुपर्दा छ्या प्रचारका भोका गिद्धहरू भन्ने अर्थ लाग्छ। त्यस्तै अर्का डाक्टर रामेश कोइरालाले पनि शङ्का गर्छन्, मलाई तपाईँ नेपाल मेडिकल काउन्सिलमै चुनिनुमा अचम्म लाग्थ्यो र कमसेकम एउटा डाक्टरले आफ्नो जमिर बेच्न यो हदसम्म गिर्न हुन्न भन्ने लाग्थ्यो। तपाईँ गजब गर्दै हुनुहुन्छ, बधाई छ भनेर। त्यस्तै अर्का एकले पनि बारम्बार एउटै गल्ती, यिनको डाक्टरी सर्टिफिकेटमै शङ्का लाग्यो, पढेको डाक्टरले यस्तो गर्दैनन् भनेर। यसअघि पनि मरणासन्न व्यक्तिसँग आइसियुमै पुगेर बिरामीसँग अन्तर्वार्ता लिन पुगेकी तोसीमाले यो पटक भने नक्खु खोलाको बाढी पीडितको भिडियो सेयर गरेकी हुन्। बाढीको बीचमा घरको छतमा घन्टौंसम्म उद्धार पर्खँदा पनि सरकारले भिजिबिलिटी नभएको भन्दै उद्धारको कुनै प्रयत्नै नगर्दा खोलाले उनीहरूलाई बगाएको थियो।
छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको।
यसरी सरकारले उद्धार नगरेका उनीहरूलाई एक साहसी सर्वसाधारणले आफ्नो ज्यान नै जोखिममा हालेर उद्धार गरेका थिए। अहिले सांसद तोसीमा कार्कीले उनीहरूको भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै लेखेकी छिन्, ललितपुरको नक्कु खोलाको यो घरको छतमा घन्टौंसम्म उद्धारको लागि पर्खिएपछि बाढीले बगाएका 5 जना मध्ये उद्धार गरिएका राज शाह, राजु शाह र मेघना शाहलाई पाटन अस्पतालमा भेटी चिकित्सकहरूसँग स्वास्थ्य अवस्था बुझेका छौं। 6 वर्षीय मेघना शाहको शरीरको तापक्रम सुरुमा निकै कम रहेको थियो। राज शाह र राजु शाहको शरीरमा केही घाउचोटहरू लागेका छन्। हाल सबै सामान्य स्वस्थ अवस्थामा हुनुहुन्छ। अश्रुधारा बगाउँदै उहाँहरूले भन्नुभयो, हामी घन्टौंसम्म गुहार गुहार मागिरहेका थियौं तर कोही आएन। बाढीले बगाइसकेको अवस्थामा आफ्नो ज्यानको जोखिम राखेर उहाँहरूको उद्धार गर्नुभएका युवा साथीलाई सम्मान भन्न चाहन्छु। सँगै बेपत्ता हुनुभएका सेतु शाह र देवराज कार्कीको खोजी कार्य जारी छ। जिल्ला प्रशासन कार्यालयसँग समन्वयमै छु। फेरि भन्छु, पूर्व तयारी, जोखिम नक्साङ्कन, द्रुत प्रतिकार्यको हाम्रो प्रणालीलाई सुधार्न नितान्त आवश्यक छ। यस्तो बेला सबैले एकअर्कालाई सकेको सहयोग गर्नुहोला भनेर उनले लेखेकी छिन्। यसमा अर्को एकले कमेन्ट गरेका छन्, उनीहरूलाई बचाउने एक सर्वसाधारण मजदुर, फुटेज खाने र हिरो देखिन खोज्ने चाहिँ तपाईँ के यसरी नै तपाईँको राजनीति चल्छ? आखिर कहिलेसम्म? सांसद हो तपाईँ, यो अटेन्सन सिकिङ छोड्नुहोस्, कुनै सार्थक काम गरेर देखाउनुहोस्।
अर्को बिचरा हिजो पनि हिजो मात्रै आएको थियो, हिजो बेलुका आएको थियो।
उसको भाइ, उसको बहिनी सानो चाहिँ
परिवार चाहिँ
मैले एकदमै धेरै
परिवार चाहिँ गाउँमा छ हो?
भनेको छु है, नआत्तिनु ल, है, है, हामी छौँ नि है, है नानु।
गाउँमा छ हो? नआत्तिनु ल, ठिक हुन्छ ल।
अनि त्यसअघि उनले सो बारेमा एक भिडियो सेयर गरेकी थिइन्। ललितपुरको नक्कु खोला वडा 18 आदिनाथ मार्गमा आज बिहानै 7 बजेदेखि सुरु भएको उद्धार कार्य अहिले 9 घण्टापछि सम्पन्न भएको छ। 122 जनाको सकुशल उद्धार गरिएको छ। उद्धार कार्यमा खटिनुहुने नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको समूहलाई विशेष धन्यवाद। एपीएफ, विपद व्यवस्थापन र जावलाखेल चिडियाखानाको समेत डुङ्गा प्रयोग गरी मानवीय उद्धार कार्य सम्पन्न भएको छ। पूर्व तयारी तथा द्रुत प्रतिकार्यको सही व्यवस्थापन समयमै गरिएको भए यतिका समय लगाएर यति धेरै जनशक्तिले यसरी अत्तालिएर एकै ठाउँमा उभिनु पर्दैन थियो। यद्यपि अत्यधिक जोखिमका बावजुद सबै सकुशल उद्धार भएको छ भनेर उनले एक भिडियोसहित यो स्ट्याटस लेखेकी थिइन्। यसअघि गत वर्ष जलनको कारणले आइसियुमा रहेका प्रेम आचार्यसँग त्यस बेलामा स्वास्थ्य राज्यमन्त्री रहेकी तोसीमा कार्कीले आइसियुमै पुगेर अन्तर्वार्ता लिन भ्याएकी थिइन्। त्यसबेला पनि उनले त्यस्तो अमानवीय कार्य गरेकोमा सर्वत्र विरोध भएको थियो।
प्रेम आचार्यको त्यस लगत्तै निधन भएको थियो।
म आएको छु है, डाक्टर तोसीमा कार्की।
प्रेम प्रसाद आचार्यलाई अस्पतालमा भेटेको सन्दर्भमा स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले प्रोटोकल मिचेको, अनावश्यक प्रचारबाजी गरेको भन्ने आरोपका बीचमा उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएकी थिइन्। राज्य छैन भनेर आत्मदाहसम्मको प्रयास गरेका यो देशको नागरिकलाई ऊ चाँडै यो संसार छोड्दैछ भन्ने थाहा भएरै उनका आँखाहरू सधैँका लागि बन्द हुनु अगावै, उनको बोली सधैँका लागि रोकिनु अगावै म उहाँलाई भेट्न पुगेको थिएँ। भोलिपल्ट बिहानै उहाँ बित्नुभएछ। धन्न मैले ढिला गरिनछु।
मेरो नाम पनि लेख्नु भएको रहेछ तपाईँले, मैले पढेँ।
अहिले मानिसहरूले तोसीमा कार्कीले त्यसबेला गरेको जस्तै व्यवहार फेरि पनि देखाएको भनेर विरोध गरिरहेका छन्।
कतिवटा हो बोट त्यहाँ जूमा? कतिवटा बोट छ? ए होइन, यहाँ तुरन्तै हामीलाई बोट चाहियो। होइन, मलाई पर्दैन। हामीलाई बोट चाहियो। यहाँ आर्मीको प्रहरीद्वारा यो डोरीले निकालेर सम्भवै देखिएन है। दोस्रो तल्लासम्म गइसकेको छ पानी, त्यही भएर अलि दुई तिनवटै बोट चाहिएको छ एकदम अर्जेन्टली है। है त, हस्, मलाई कन्ट्याक्ट गर्नु। दोस्रो तल्ला अलि माथि हुनुभएको। ढिला भयो। टाइमली आउनु। कहाँ पुगेर आउनु? पहिलो तल्ला गएर दोस्रो तल्ला आउनु। भाइ छ नि, त्यो भाइलाई हाम्रो प्रहरी साथी जानुहुन्छ, तपाईँको घरसम्म जानुहुन्छ, 5जना उहाँलाई उद्धार गर्नुहुन्छ। फोन चाहिँ गरिराख्नु है। पऱ्यो भने अन्तिममा केही लागेन भने मै पनि
मैले अघि
यो घर फेरि फिर्ता जानु नदेऊ है, किनभने फेरि दुर्घटना भयो भने रिस्क कसले लिने होइन?
बिचमा मान्छे
ल, तपाईँलाई विशेष धन्यवाद।
Thank you so much.
एक सांसदले यसरी पत्रकारले झैँ डाक्टर हुनुको अनुचित फाइदा उठाउँदै संवाद गरेर भिडियो सेयर गर्नु कतिको उचित हो जस्तो लाग्छ तपाईँलाई? कि यस्तो कुराहरू पीडितहरूसँग संवाद गरेको भिडियो सेयर नगरिकन सेयर गर्दा अझ उपयुक्त हुने होइन र? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
उहाँ चाहिँ कता?
उहाँ पनि यही केसमा हो?
होइन,
देवराज कार्की।
देवराज कार्की हुनुहुन्छ।
होइन, उहाँ त्यो रुखबाट वर्षाले रुख फलेको थियो, काट्न लाग्दाखेरि खस्यो।
हजुर? हजुर। कुन ठाउँमा?
ए, उहाँ चाहिँ बाढीले
गर्छ होला तपाईँहरूलाई, होइन?
नखोपला। पकाएको एकजना छोरी चाहिँ, दाइको छोरी चाहिँ गायब छ।
के काम गर्नु तपाईँ?
नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ।